बब्बाल दामी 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 दामी। ल
ओ अमिर बस्यो हामी यहाँ। ल
नमस्कार नमस्ते सबैलाई। दसैँ तिहार पनि चाँडै गयो त योपालि त, दसैँ तिहार पनि चाँडै गयो त हौ। ल अहिले फिलहाल चाहिँ हजुरहरूलाई गाउँको सेलिब्रिटी युट्युब च्यानलमा स्वागत छ है। अहिले फिलहाल चाहिँ हामी दिवालीको एउटा अवसरमा रङ्गुद्वारा एउटा सानो बडे दिवालीको अवसरमा एउटा स्पोर्ट्स आयोजना गरिएको रहेछ। त्यो स्पोर्ट्समा हामी अलिकति अब गाउँकै लिएर गरेको रहेछ, गाउँको स्किलहरूलाई अलिकति डेभलपमेन्ट होस् नानीहरूको अलिकति होइन, त्यो स्किलहरूलाई एउटा प्लेटफर्म पाओस् भनेर आयोजना गरेको रहेछ। ग्राउन्ड चाहिँ यो हो। यहाँनिर चाहिँ नानीहरूलाई आज है हरेक एथलेटिक्स नानीहरूलाई रनिङदेखि लिएर हरेक कुरामा आज पार्टिसिपेट गराइँदैछ हो। आज सक्दो हजुरहरू नि रङ्गुको स्पोर्ट्स स्कुल स्पोर्ट्स चाहिँ बेग्लै दामी बबालै हुन्छ साँच्ची भने यहाँको चाहिँ के हो। मैले तपाईँहरूलाई कुनै समय भयो भने एक दिन एकपल्ट ल्याउँछु यहाँको स्कुल स्पोर्ट्स पनि, तर फ्युचरमा यो चाहिँ एउटा पब्लिकली आयोजना गरेको स्पोर्ट्स हो, एउटा दिवाली स्पोर्ट्स लिएर गरिएको। र यो दिवाली स्पोर्ट्स पनि हजुरलाई देखाउने छु। मसँग हामी भानिज सुमन गोर्खे 1080 अरे यहाँ छ र हुँदैछ अहिले फिलहाल। अलिक लेट भयो, अहिले लगभग कति बज्यो?
अहिले लगभग तपाईँको 1 बज्यो होला, 1:15 भएछ।
लगभग 1:15 बेलुका, लगभग बेलुकापालि भयो अब चाहिँ हो, लेट सुरु भयो। र हेर्दै हेर्दै जानुहोस्, तपाईँहरूलाई पनि देखाउने छु। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने please don't forget to like comment share subscribe गर्नु नबिर्सिनुहोस् है। तलको रेड कलरको बटन छ, सित्तैमा हो, पैसा लाग्दैन थिच्न, सित्तैमा हो, थिच्नुहोस् है, माया दिनुहोस् मलाई। Till then keep watching.
Raymond sir चाहिँ टक्कै यहाँनिर बिचबाट चाहिँ हामीलाई ट्रेनिङ गराएको थियो नि त।
विशेष गरी भानिज चाहिँ यही स्कुल पढेको हो नि त, त्यही कारण भानिजले चाहिँ आफ्नो स्कुलको त्यो यादहरू कुरा गर्दैछ नि त।
यादहरू अब 2007 2008 हाम्रो होइन, हाम्रो ब्याच थियो 2 वर्ष। टक्कै यहाँबाट अब यस्तो जान्थ्यो, यहाँबाट यस्तो गएर चाहिँ यो बाटो चाहिँ यो चाहिँ बोइजहरूको लागि होइन, टक्कै यहाँबाट चाहिँ बोइजहरू जाने यो सिँढीबाट चाहिँ। अन्त यो सिँढीबाट चाहिँ टक्कै गर्ल्सहरू जाने क्या हो।
यो चाहिँ रङ्गु हायर सेकेन्ड्री स्कुल हो,
जस्तै हाम्रो क्लास चाहिँ त्यहाँ कहाँ यहाँ माथि थियो, यहाँनिर थियो त्यहाँनिर।
उयो कुनामा।
अनि क्लास 9को गर्ल्सहरूको चाहिँ यहाँ थियो, यो 2007 र 8 लगभग तपाईँको अब यहीँबाट दिएको मैले माध्यमिक।
क्लास 10 कहाँबाट दियो? यहाँ है,
त्यो घरमा चाहिँ हामीले अब यति डरलाग्दो पानी पर्थ्यो होइन, अब कस्तो हुन्छ अब जुत्ता होइन, अब त्यति बेला कति महत्त्व थियो क्या जुत्ताको।
टिनको घर।
अन्त त्यहाँ आएर चाहिँ अब भारी एक भारी अब खाता किताबदेखि लिएर टिफिनदेखि लिएर जुत्तादेखि लिएर सबै बोकेर आउनु पर्थ्यो क्या हो।
त्यहीँनिर राख
त्यहाँ आएर चाहिँ अन्त चप्पल प्लास्टिकमा हालेर राखेँ त्यहाँनिर, अन्त जुत्ता लगाएर आउँथ्यो क्या हो।
त्यस्तो त्यस्तो है।
धेरै साह्रो क्या अन्त दलगाउँबाट लगभग तपाईँको कति होला अन्त आम्मामा हिँडेर आउनु पर्थ्यो।
5 किलोमिटर छ
खै अब त्यो एक्ज्याक्ट थाहा भएन।
त्यस्तो है।
स्कुल जोइन गरेँ हामीले, त्यस्तै त्यहाँबाट स्टार्टिङ मतलब हामीले स्पोर्ट्स खेल्नु पायो क्या, स्कुल स्पोर्ट ड्रिलमा पार्टिसिपेट गर्नु पायो, मार्च पास्ट।
ए है, रङ्गुको स्पोर्ट्सको चाहिँ अलिकति बारेमा भनिदेऊ न, सुनाइदेऊ न।
रङ्गु स्कुलको बारेमा चाहिँ अब मेन चाहिँ हाम्रो अब रेमन सर त्यति बेला अब होइन ट्रेनर हुनुहुन्थ्यो खतरा। अब यो सायद यो 45 नम्बर समष्टि भयो भेगमा सायद अब नम्बर 1 नै हो अहिले सोच्दाखेरि चाहिँ। अब अहिले देख्दैछु सेन्ट जोसेफतिर राम्रो गर्छ अरे होइन, आइकनिक हो नि यहाँ त।
हिस्टोरिक आइकोनिक हो नि त त्यो त है,
अब रेमन सरको अन्डरमा हामीले अब के अरे मार्च पास्ट गर्नु, अब ड्रिल गर्नु भनेको नि अब त्यो एउटा प्राउड मुमेन्ट थियो क्या त्यसको लागि। फेरि के हुन्थ्यो भन्दाखेरि हरेक वर्ष नहुने स्पोर्ट्स, अब किनभने फाइनेन्सियली पनि अलिकति नभए अब ग्रान्ड हुन्थ्यो नि त, खतरा कति अब एक्सपेन्सेस कति धेरै हुन्थ्यो त्यसमा होइन, कहाँबाट आउँदैन।
सबले देखेको हो नि त त्यो त। कहाँ कहाँबाट पनि मान्छे आउँदैन है। आम्मामा, यो ग्राउन्ड त छ्यामै यो है, यतै वरिपरि सबै भरेको हुन्छ स्पोर्ट्स हुँदा चाहिँ ग्राउन्डहरू।
अन्त 4 वर्ष पछाडि सायद 5 वर्ष पछाडि चाहिँ एकपल्ट हुन्थ्यो स्पोर्ट्स। अन्त हामी चाहिँ लकी ब्याच थियो। मैले जस्तै 2007मा जस्तै जोइन गरेँ त्यति बेला हामीले चाहिँ अब त्यो मार्च पास्ट र ड्रिलमा भाग लिनु पायो क्या हो। हामी चाहिँ लकी ब्याच भनौँ न, खतरा नि अब आम्मा मार्च पास्ट ड्रिलहरू चाहिँ अब त्यहाँबाट हामीले चाहिँ धेरै कुरा सिक्यौँ क्या हो। अब यस्तो पनि हुँदो रहेछ भनेर।
नयाँ नयाँ कुरोहरू सिक्यो यहाँ आएर है।
र म त अब दलको एमएसके पढेको नि त फर्स्ट, मेरो 8सम्म चाहिँ म त्यहाँ पढेको होइन, त्यसपछि 9, 10 चाहिँ अब यहाँ आएको। यहाँ आएर चाहिँ अब यस्तो पनि हुँदो रहेछ, यो प्रकारले अब फिजिकल एजुकेसन यो रहेछ होइन, फिजिकल एक्टिभिटी यस्तो रहेछ, मार्च पास्ट यस्तो रहेछ, ड्रिल यस्तो रहेछ, ड्रम यसरी बजाउँदो रहेछ।
पढाइभन्दा अलिकति भिन्नै कुरा है।
अलिकति एक्स्ट्रा करिकुलर एक्टिभिटीमा चाहिँ अब धेरै धेरै अगाडि रहेछ क्या रङ्गु हाई स्कुल चाहिँ।
हो, धेरै हो, धेरै धेरै।
त्यति बेला चाहिँ अब अहिले त्यति बेला चाहिँ रङ्गु हाई स्कुल थियो होइन, अहिले चाहिँ रङ्गु हायर सेकेन्ड्री छ 11 12 अनि 9, 10 यहाँ पनि फेरि 11, 12 फेरि गएर पढेको, त्यहाँ पनि ठिकै हो, त्यहाँ राम्रो राम्रो।
त्यहाँ नि राम्रै भयो।
तर अब स्पोर्ट्समा
क्लास 10 जो जहाँसम्म पढ्छ उसको चाहिँ अब त्यहाँको सम्झना चाहिँ धेरै आउँछ नि त है।
मार्च पासहरूमा अब यस्तै अब ड्रिलहरूमा चाहिँ अब रङ्गु हाई स्कुल चाहिँ अब पहिलादेखिकै अगाडि क्या।
विशेष
अब कतिवटा त्यो त भिडियोहरू हेर्नु न, अब खोज खबर एचडीमा पनि तपाईँले हेर्नुभयो भने कि युट्युबमा आइरहेको हुन्छ। कस्तो तरिकाले बनाइदिने कि अब त्यो गाउँको सेरोफेरो भएर अल्ट्रा 4K एचडीमा, त्यसको लागि चाहिँ अब डाटा धेरै चाहिन्छ अरे क्या।
नेक्स्ट टाइम दिन्छु कि माउस अरे। वाइफाई चाहियो है।
वाइफाई चाहिन्छ त्यसको लागि त। अब हामीले 360मा हेर्ने होइन, म्याक्सिमम् 360मा, अब 1080मा हेर्दाखेरि त अन्त लोडिङ पनि टाइम लिने हो, फेरि 1 GB data छ भने त अन्त दुइटा हेर्दाखेरि त सक्यो नि।
कुरो सके।
वाइफाई चाहिँ चाहिने
ठिकै छ। मानिसको त्यो तितो मिठो अनुभव स्कुलसँग यही पछाडि चाहिँ तितो त होइन मिठो अनुभवहरू चाहिँ ब्याकग्राउन्ड देखेको चाहिँ रङ्गु हायर सेकेन्ड्री स्कुल हो।
होइन। धेरै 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 एकदम एकदमै धेरै मिठो अनुभव, मिठो अनुभव एकदम। तितो त छैन, मिठो एकदम मिठो अनुभव।
यो स्कुल चाहिँ अहिले अब न्यू कन्स्ट्रक्सन पनि पल्लो साइडमा हुँदैछ क्या।
पल्लो साइडमा यतिले चाहिँ त्यो न्यू कन्स्ट्रक्सन भएको थियो होइन, यही थियो।
अन्त अब स्कुलको अब कतिवटा त्यो आइकोनिक स्कुल स्पोर्ट्सहरू पहिला हुन्थ्यो, अहिले धेरै साल भयो भएको छैन। सायद नेक्स्ट टाइम भन्छ सेरोफेरो, गाउँको सेरोफेरोमा डेफिनेटली हेर्नुहुन्छ तपाईँहरूले पनि।
यो कोभिडले गर्दा पनि
स्पेसली आज चाहिँ एकदमै घनिष्ठ, एकदमै होइन सङ्गीतकार, लेखककार के चाहिँ छैन
थपै अब
हो त, सङ्गीतकार, लेखककार, अन्त त्यो अरू के के म्युजिसियन, कम्पोजर, साहित्यकार होइन,
एक्टर
एक्टर हो, एक्टर पनि हुनुहुन्छ हामीसँग। नामले अब उहाँलाई त अब अनुहारले चिनिहाल्नु भएर नाम पनि अब नाम त जस्तो एउटा फर्मेलिटिज मात्रै हो। हाम्रो मसँग जोडिनु भएको छ हाम्रो भाइ दाजु भन्ने नि है, के हाम्रो शुभचिन्तक भन्ने नि सुनिल दाजु हो, रङ्गुबाट हुनुहुन्छ। सुनिल दाजुलाई मेरो ब्लगमा स्वागत छ, मेरो सानो ब्लगमा स्वागत छ।
भाइले अलिकति धेरै बढाएर भन्दा पनि भाइलाई त धन्यवाद होइन, अलिक बढाएरै भन्ने जस्तो लाग्यो भने ठिकै छ, धन्यवाद भाइलाई होइन।
होइन दाजुको सङ्गीतहरू चाहिँ म सुन्छु नि त, दाजुको त्यो कतिवटा त्यो के हो राम्रो कुरो चाहिँ हामी लिन्छौँ नि त, त्यही कारणले नि त।
भाइको भ्लगमा अब गाउँको अब भाइको जुन भ्लग छ होइन, गाउँको सेरोफेरो, त्यो चाहिँ अब हामी प्रायः सबैले नै हेरिरहेकै हुन्छौँ होइन।
खलिफा बस
गाउँको अब विभिन्न कुराहरूलाई सानोदेखि लिएर ठुलो विषयलाई लिएर होइन चित्रण गरेको हुन्छ भाइको उसमा भ्लगमा। त्यो चाहिँ यहाँको मात्र नभएर यहाँदेखि बाहिरको मान्छेहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ त्यस्तो भिडियोहरू होइन।
महत्त्वपूर्ण हो।
त्यो चाहिँ त्यसको लागि चाहिँ भाइले एकदम सराहनीय कार्य गरिरहेको छ। त्यसलाई चाहिँ आगामी दिनहरूमा पनि भाइले अझै राम्रो कार्य गर्दै जाओस् भन्ने शुभकामना पनि दिँदछु।
दिवाली कस्तो भयो नि?
दिवाली हाम्रो सोचेभन्दा राम्रै भयो, राम्रै भयो।
बाबालाई हामी देखेको थियो, भानिज के भन्थ्यौ दिवाली कस्तो भएछ? हाम्रो एकदमै
यता फेरि मेरो भाइ हो होइन, सानोमा अब हामी मतलब एउटै कोठामा सुतेर दुईजना हुर्केको हामी दुई भाइ हो।
धलिमली
धलिमली पछिको समयमा चाहिँ अब अलिकति व्यावहारिक उयोले गर्दाखेरि हामी अलिकति टाढो मात्रै भएको हो होइन, तर हाम्रो आफ्नो समस्याले तर हामी सायद हामी अरू हेरी क्लोज नै थियौँ
आफ्नो आफ्नो समस्याले।
धेरै समय हामीले चाहिँ एकसाथै बितायौँ नि त।
धेरै धेरै
Thank you so much Nil दाजु। निल दाजु चाहिँ मलाई एकदमै मलाई माया गर्नुहुन्छ है, मलाई सपोर्ट गर्नुहुन्छ है।
एकदम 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 एकदम
हाम्रो कुनै पनि काम होस्, कुनै पनि कार्य होस्, सेरोफेरो मात्रै होइन, अरू अरू कार्यमा पनि उहाँले धेरै सहयोग गर्नुहुन्छ मलाई है।
सामाजिक कार्यहरूतिर उहाँले अग्रसर भएको कारणले है, साङ्गीतिक क्षेत्रमा उहाँको योगदान धेरै पनि छ फेरि।
एकदम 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 उहाँको निष्कर्ष एकदम त्यो त भन्नै परेन नि, अब अनुहारमा त अगाडि ठक्क लगाइदियो बुझिहालेँ क्या।
होइन, उहाँलाई चाहिँ उहाँ चाहिँ के भयो भन्दाखेरि अब धेरै साल बाहिर रहनुभयो होइन, अब जस्तै काठमाडौँ क्षेत्रमा चाहिँ उहाँले धेरै काम गर्नुभएको छ, त्यहाँ चाहिँ मान्छेहरूलाई थाहा पनि हुँदैन त्यति साह्रो है।
मलाई लाग्छ अब एक दुई साल बाद किताब पनि प्रकाशन गर्नुहुन्छ उहाँले, मलाई लाग्दैछ।
अन्डर प्रोसेसमा चाहिँ छ होइन।
अब हो देख्यो होला दाजु ल है।
अब के भन्छ, मल्टी ट्यालेन्टेड भन्दा नि अब के भन्नु अब त्यसलाई है।
मेरो अग्रिम शुभकामना छ मेरो
होइन, मल्टी ट्यालेन्ट भन्दा नि त्यो सबै कुरोहरू आफूलाई रुचि लागेको कुरोहरू गर्दै जाने त हो होइन।
एउटा कुरो भनौँ, ब्लग चाहिँ नगर्नु, त्यो चाहिँ सबै हालिहालेछ हो, त्यो चाहिँ नथाल्नु होला।
हुन्छ हुन्छ
ठिकै छ, अग्रिम शुभकामना है हजुरको यो कुनै पनि फिल्डमा होस् है, यसले चाहिँ अब फुल चाहिँ फुलिरहोस् हजुरको।
खुलेर होस् होइन, हुन्छ, thank you
धन्यवाद, thank you so much मेरो ब्लगमा आइदिएको।
उहाँको धेरै कृतिहरू पनि छ, तपाईँले याद गर्नुभयो भने धेरै कविताहरू पनि लेख्नुहुन्थ्यो क्या उहाँले पहिला हिमालय दर्पणतिर धेरै प्रकाशित भएको उहाँको सायद धेरैवटा किताबहरूमा पनि, स्कुलकै किताबहरू म्यागजिनमा पनि धेरै छ है तपाईँको।
त्यो त याद छ,
र उहाँ चाहिँ अब धेरै साल उहाँ अब काठमाडौँमा बिताउनु भयो होइन।
उहाँलाई फेसबुकमा फलो पनि गर्नु सक्नुहुन्छ, निल गुरुङ टाइप गर्नुहोस् निल गुरुङमा, उहाँ भेट्नुहुन्छ है।
निल गुरुङ। अन्त युट्युबमा भिडियोहरू पनि छ तपाईँको कुनै पनि होइन, के के नाम छ त्यो तपाईँको
युट्युबमा भवसागर इन्टरटेनमेन्ट भन्नेमा चाहिँ
भवसागर
ठिकै छ है, ठिकै छ।
त्यसरी उहाँको
यस्तो भर्सटाइल मान्छे चाहिँ मेरो ब्लगमा आउँछ त फैलिएर जान्छ होला म त।
होइन, भाइको भ्लगमा आउनु पाउनु मेरो लागि खुसीको कुरो हो, त्यो त मेरो खुसी लागि मेरो लागि खुसीको कुरो हो।
त्यति भइदियो त।
अहिले एकदम एकदम गाउँको सेरोफेरो अहिलेलाई फिलहाल एकदमै राम्रो मतलब भ्लगहरूमा गनिन्छ
आम्मा, कोसिस जारी छ।
अहिलेलाई, किनकि हाम्रो क्षेत्रमा त्यति साह्रो भ्लगहरू गरिँदैन नि त। र गाउँको सेरोफेरो एउटा भ्लगले आफ्नो ठाउँमा पुर्याएको छ आफूलाई, र त्यसको लागि पनि अझै राम्रो गर्दै जानु भनेर शुभकामना मेरो तर्फबाट पनि।
Thank you so much निलजी, तपाईँलाई आइदिएको, thank you so much. ल अब चाहिँ हामी घन्टीमा आज पुरस्कारहरू लिएर आउने भनेर गएको छौँ हामी सबैजना हो। जाँदैछौँ हामी, चारजना छौँ हामी अहिले फिलहाल हो। पुरस्कार लिएर आउनेछौँ। विशेष गरी हाम्रो निल दाजुले चाहिँ ल्याउँछ भन्ने आश।
म त आज हान्ने होइन, तर म हान्दिनँ आज।
किन
अलिक यसमा चाहिँ मेरो अलिकति कमजोरी छ,
हुनुपर्छ नि तपाईँ, हामी त हो हाम्रो विशेष गरी दुईजनाले नै हान्ने छ हो।
म त हान्दिनँ हो। भाइहरूले हान्छ भनेर चाहिँ म एकदम यहाँ सपोर्टको लागि आएको हो। म चाहिँ हान्दिनँ, भाइहरूको सपोर्टको लागि चाहिँ यसो ग्राउन्डमा झरेको।
कहाँ गर्नुपर्छ तपाईँहरू गरेन भने कहाँ, तपाईँहरू त हाम्रो कन्फिडेन्ट, तपाईँहरू त हाम्रो कन्फिडेन्ट।
अब गेस्टले त हाल्ने हो त, हामी त यहाँको
ऊ पर हुँदैछ, त्यहीँनिर जानुपर्ने हो। तपाईँहरूलाई त्यहाँबाट लगेर देखाउने छु है।
पिलो फाइटको नाम हामीसँग आइसकेको छ। छेलो हान्नेको नाम कसले लेख्नु भएको छ तपाईँहरूले पनि नाम बुझाइदिनु पर्यो यार। घाइलाको वरिपरि नानीहरूलाई नराखिदिनु होला। लोडा मेम्बर्सहरू घैलाको वरिपरि नराखिदिनुहोस् न, नानीहरू हटाइदिनुहोस् त त्यहाँबाट नानीहरूलाई। यति बेला सानो इसाराले अनन्त भाइ सबैलाई हटाइदिनुहोस्, त्यहाँबाट कसैले साइन गर्न पाउने छैन, कसै बोल्नु पाउने छैन। टाढो टाढोकोले पनि देखोस्, क्लियर गरिदिनुहोस्।
अलिक अगाडि आउनु पर्दैन हौ, मिस भएन।
झन्डैले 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 घैलामा लाग्यो।
ठिक छ भाइ, सन्चै होला नि त है। हेलो भाइ, ठिक छ? एकदम सन्चै।
अगाडिबाट हट्नु नानीहरू, अगाडिबाट हट्नुहोस्, अगाडिबाट हट्नुहोस्।
गर्दैछ, हुँदैछ। राम्रो भएको थियो, भइहालेको थियो क्या, मिस भयो भाइ बहिनीको चाहिँ। कता गयो हाम्रो केटाहरू?
रिक्तिमा गुरुङ
बब्बाल दामी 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 दामी।
घैलामा हान्यो, घैलामा हान्यो।
ल हो, अन्त फुटिरहेछ त अन्त। ल ल, तैपनि मलाई लाग्छ बहिनी नै हुन्छ यहाँको आजको विनर चाहिँ हो। खेल्ने चाहिँ थुप्रो रहेछ। डिस्क्वालिफाई भयो अरे नि यत्रो गरेर त। किन भन्दा चाहिँ त्यो मुनिको ह्यान्डल हुन्छ नि, ह्यान्डल लाग्यो अरे नि त कि, ह्यान्डल हुँदैन माथिकै लिएर राख्नुपर्छ अरे नि त।
दिएको भए भइहाल्छ त, त्यतिकै हान्छ कि।
अब अरू कसले लाइन हान्छ, उसले लान्छ।
मोमोको सेट के को लाग्यो चाहिरहेको?
ब्ल्याक कलरको त खतरा छ त हौ। ल अब यहाँनिर चाहिँ आज यसलाई के भन्छ हौ, पिलो फाइट। यस पिलो फाइट। अब पिलो फाइट चाहिँ अब सुरु हुन लाग्यो हो, हेरौँ कसले जित्छ।
पिलो फाइट, खतरा फाइट।
लु सुरु भयो अब पिलो फाइट। ल खतरा खतरा दामी, वान सर्ट भयो नि। आमा केटाहरू दामी केटाहरू। ल यहाँ पर जानेछु एकछिन है, खतरा भयो नि त्यहाँ त। ल अब यहाँ फुटबलको एकछिन यहाँ बल छिराउनेमा अब हेरौँ यहाँनिर नि। आमामा साह्रो ठुल्ठुलो हाने अग्लो। लु लु यो मान्छेको हेरौँ। म त रङ्गमा छु त हौ, रङ्गमा छु त, सक्यो नि। यो चाहिँ कन्ट्री इन्ट्रेस्टिङ हुँदैछ यो चाहिँ। ल यो चाहिँ पिलो फाइटको फाइनल चालु हुन आँट्यो, सुरु हुन आँट्यो अब चाहिँ हो। हाम्रो केसाङ र एकजना दाजु हुनुहुन्छ, हेरौँ कसले जित्छ फाइनल म्याच। लु पुरानो गेम हो नि यो त, कुनै पनि स्पोर्ट्समा यो गेम त हुन्छ हुन्छ नि त। हाम्रोपट्टि चाहिँ अब सुरु भयो है, कसले जित्छ होला भन्नुहोस् ल तपाईँहरूलाई नि, सेतोले कि कालोले कि ग्रिनले? ए कालोले जित्ने रहेछ। ए आफै आफ्नै मोसनले गयो त अन्त। ल ल ठिकै छ, बधाई छ। त्यहाँबाट सुरु भयो रेस सुरु भयो।
राप्दैन कहाँ छ?
हेर्दैछु, तपाईँहरूले पनि हेर्दै गर्नुहोस्। तपाईँले यहाँबाट सुरु हुन्छ।
Yeah come on boys, come on.
त्यो केटा त फर्स्टै निस्किन्छ अब
ऊ यहाँ आयो, ऊ आयो, ऊ हाँस्दैछ रामदेन।
ओए राप्दैन
ल
अहिले त्यो उयो हुन्छ भनेर
भर्खर एक राउन्ड, यो चाहिँ 8 राउन्ड लाउनु पर्ने क्या। जुन चाहिँ ग्राउन्डको चक्कर वरिपरि 8 चक्कर लगायो भने चाहिँ 1600 मिटर हुन्छ। त्यो क्रस गरेपछि चाहिँ जो फर्स्ट हुन्छ त्यही विनर हुन्छ हो। यो नम्बर 1मा आइज भाइ, रेड कलरको भाइ नम्बर 1मा।
अङ्कल त फेरि
भाइ, यतिकै हान्नु ल, 8 राउन्ड, 8 राउन्ड यतिकै हान्नु है।
राप्दैन आयो त बिस्तारै, राप्दैन आयो त, राप्दैन आयो।
होला
राप्दैन।
क्रस गरेँ नि अब, क्रस गरेँ नि अब।
यो केटा जिम गर्ने केटा रहेछ, नदेख्दैन नि त।
त्यही त हौ, दर्पणमा दर्पण सकेन नि बिचरा।
केटाकेटीहरू पनि भाग लिएको रहेछ नानीहरूलाई नै राम्रो सिक्छ नि त केटाकेटीहरूले पनि क्या। यस्तो कुरामा चाहिँ नयाँ कुरा सिक्छ, स्पेसल नानीहरूले चाहिँ होइन, नजिते पनि उनीहरूले यसबाट केही कुरो लिएर चाहिँ गएको हुन्छ भन्ने मलाई लाग्छ क्या। नम्बर 1मा उही भाइ छ, नम्बर 1मा हो। नम्बर 2 थर्ड फोर्थ, फोर्थ नम्बरमा लल्ला राप्दैन फोर्थ नम्बरमा।
ल ल ल ल ल राप्दैन राप्दैन। ओए ल ल कम अन या।
ल यो त लास्ट चक्कर, राप्दैन केही हुन्छ भनेर सोचेको त साह्रो छ।
राप्दैन थर्ड आयो,
थर्ड हुन्छ होला, होइन हुँदैन।
राप्दैन थर्ड हो। हो थर्ड हो नि,
लु हेरौँ थर्ड हुन्छ कि हुँदैन।
ए लला चाप
ओ गयो थर्ड, थर्ड पनि गयो, साह्रो पऱ्यो नि।
लला चाप भनेको
ए सक्यो नि,
त्यो होइन हौ, त्यो त
हो मैले भनेको त भएन।
राप्दैन थर्ड भयो त अन्त, भयो नि।
त ठिकै छ है।
होइन हौ,
फर्स्ट सेकेन्ड थर्ड तिनजना त्यहाँनिर निक्लियो। कन्फ्युजन भयो कतिवटा त्यसमा क्या, कन्फ्युजन पनि भयो। त ठिकै छ, जे जस्तो भयो नि।
राप्दैन थर्ड हो नि,
हार्नेलाई ए जित्नेलाई शुभकामना, हार्नेलाई next time better luck next time.
होइन राप्दैन थर्ड भयो,
Next time बबाल कुद्नुपर्छ हार्नेहरू चाहिँ हो। भन्दा भन्दै रात पनि पर्नु लाग्यो भने चाहिँ लाग्नुपर्छ हामी।
होइन राप्दैन थर्ड भयो, राप्दैन थर्ड भयो।
ऊ बसेन, देखेन ऊ बस्यो त। ल अब हामी पनि जाने हो, लाग्नुपर्छ। ल ल
फर्स्ट र सेकेन्ड मात्रै रहेछ नि त, सोलो सोलो। को थर्ड?
ल हामी जानेछौँ अब हामी पनि है। तपाईँहरूको सपोर्ट माया आज यहीँसम्म भनौँ, आज स्पोर्ट्स पनि यहीँ इन्ड भएको छ हो।
म त्यो केटा फर्स्ट स्टार्टिङदेखिको फर्स्ट है, तर त्यसलाई काटिन सेकेन्ड भयो।
टिल then आजको ब्लग पनि कतिको लामो हुन्छ हो, टिल लास्टसम्म हेर्नुहोस् हो। Till then stay safe, take care हो।
second
नयाँ भ्युवर हुनुहुन्छ भने भिडियोमा please don't forget to like, subscribe, comment सबै गर्नुहोस्। तपाईँको सुझाव पनि दिनुहोस्, सुझावमा एकदमै इम्पोर्टेन्ट छ मलाई हो। हजुरको सुझाव अनुसार म ब्लग गर्छु। हजुरको ब्लग सायद आज हुँदैन होला अपलोड, भोलि हुन्छ होला हो। अन्त आउने दिनमा फेरि फेरि भेट्नेछौँ। मेरो दुईजना हामीसँग जोडिएको छ,
ल अब
एकदमै इन्टु हुनुहुन्छ हो। Till then stay safe, take care. Any message?
अन्तिम दिन आज है, अब यो स्पोर्ट्समा हामी अब घर जान लागेको छौँ, एकदमै रमाइलो भयो। हामीसँग सुमन हुनुहुन्छ चालक दाई, पहिलोपल्ट
हाम्रो गोर्खे छ हो,
ब्ल्याङ्गै लड्दै अहिले बाटोमा
यहाँ छ, यहाँ छैन त, हामी छैन नि फेरि। ल हुन्छ, thank you so much for watching हो।
ब्ल्याङ्गै लडेर।
आजको भिडियो यहीँसम्म। Till then stay safe, take care. वरिपरि के राख्नु, सरसफाइ एकदम राख्नुहोस्।
सरसफाइ
ए अन्तमा बब्बाल भन्न नबिर्सनु है।
बबाल रहनु होला।